नमस्कार, मकालु खबर.कममा हार्दिक स्वागत छ। म एकेन्द्र खत्री। आजको कार्यक्रममा हामी योगदान राष्ट्रका लागि संस्थाका केन्द्रीय अध्यक्ष तथा समाजसेवी ओम उप्रेतीसँग छलफल गर्दैछौँ। संस्था स्थापना भएपछिका गतिविधिहरू, हालसम्म गरेका कार्यहरू, आगामी रणनीतिहरू लगायतका विषयमा आज हामी उहाँसँग छलफल गर्नेछौँ। सबैभन्दा पहिला कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार एकेन्द्रजी।
केमा बिजी हुनुहुन्छ आजभोलि, कसरी चल्दैछ कार्यक्रमहरू, के के छन् प्रोग्रामहरू, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
योगदान राष्ट्रको लागि अभियानमा हामीले एक घर एक प्राथमिक उपचार तालिमको विभिन्न नगर कमिटीहरूबाट भइरहेको छ तालिमहरू गाउँ बेसमा, र हालसालै हामीले एउटा रोराङ गाउँपालिकामा हरेक टोलमा गएर प्राथमिक उपचार सकायौँ, जुन एउटा राष्ट्रकै एउटा ऐतिहासिक थियो यो कार्यक्रम, जुन हामीले हरेक गाउँमा टोलमा पुगेर चाहिँ त्यहाँका स्थानीयलाई तालिम दियौँ। र अरू त विभिन्न जिल्लाहरूमा भइरहेका छन् अहिले कार्यक्रमहरू। अब अलिकति बर्खाको सिजन भयो, यसपछि हामी फेरि नयाँ ट्रेनिङहरू सुरुवात गर्नेछौँ।
हजुर,
र साथै म अहिले एउटा मुभीमा पनि काम गर्दैछु, जुन आचार्य मुभी निखिल उप्रेती दाईसँग, त्यसमा चाहिँ मेरो पुलिसको रोल रहेको छ सानो, र यो मुभी चाहिँ आगामी भदौसम्ममा रिलिज हुने कुरा आएको छ।
योगदान राष्ट्रका लागि संस्था स्थापना भएको पनि लामो समय भइसक्यो। यो अवस्थासम्म आइपुग्दा यहाँले गरेका कार्य प्रगतिहरू के के, विवरणहरू के के छन् बताइदिनुहोस् न।
अब यो त धेरै लामो छ, लगभग हामी अहिले छैटौँ योगदान दिवस भर्खरै जेठ 29 मनायौँ, 6 वर्ष पुरा भयो।
हजुर
र योभन्दा अगाडि 2 वर्ष हामीले निःशुल्क प्राथमिक उपचार तालिम सकेपछि त्यसपछि हामीले योगदानको जन्म भयो यो संस्थाको।
हजुर
र अब यसमा विभिन्न नगर कमिटीहरू बनाउने क्रम छ, चलिरहेको छ र देशभरका हरेक जिल्लामा हामी चाहन्छौँ हर नगर कमिटीहरू योगदानमा जोडिउन् र हर टोलबाट हर घरबाट एकजना एटलिस्ट योगदानमा जोडिनु हुन् र उहाँहरूले प्राथमिक उपचार तालिम लिनुहोस्। र यसले चाहिँ के हुन्छ त, घरमा, परिवारमा या सडकमा कहीँ पनि दुर्घटना हुँदा हामीले बचाउन सकौँ र यसैमा हामी अलिकति व्यस्त छौँ। हजुर,
हजुर, यो 6 वर्षसम्मको यात्रामा आइपुग्दाखेरि आफैले गरेको यो यात्रालाई चाहिँ कसरी गर्न मूल्याङ्कन गर्नुहुन्छ? समाजमा चाहिँ के पाउनुभयो तपाईँले सुरु गरेको यो अभियानमा चाहिँ कस्तो रेस्पोन्स दिनुभयो उहाँहरूले चाहिँ?
6 वर्षभन्दा पनि मैले योगदान गर्न सुरु गरेको 9 वर्ष भयो र यसमध्येमा संस्थागत रूपमा 6 वर्ष भयो।
हजुर
र यसमा मूल्याङ्कनभन्दा अब धेरैको जीवन बाँचेको छ हाम्रो तालिमले, जुन मैले दिएको तालिमले गर्दा, जुन म विदेशमा बस्छु र म नेपालमा आएर तालिम दिन्छु निःशुल्कमा, त्यो पनि आफ्नै खर्चमा आएर विदेशबाट आउने खर्च, बस्ने सबै गरेर म हरेक टोलमा, हरेक गाउँमा, विभिन्न जिल्लामा गएर तालिम दिन्छु र त्यो तालिमदेखि धेरैको जीवन बाँचेको छ।
हजुर
धेरै घटनाहरू छ हामीले जुन धेरैको जीवन बाँच्न सफल भएको छ।
हजुर, यहाँले चाहिँ प्राथमिक उपचार सम्बन्धी मान्छेको जीवनहरू कसरी जोगाउने, केही घटना भइहाल्यो भने लगायतका विषयमा लामो समयदेखि अब तालिमहरू सेवाहरू दिँदै आउनु भएको छ।
हेऱ्यौँ। हजुर,
अब हालसम्म चाहिँ कतिजनाले चाहिँ सेवा लिए, कतिजनाले सिके भन्ने कि तथ्याङ्कहरू छ यहाँसँग?
हामीसँग सबै रेकर्ड छ। लगभग हामीले अहिलेसम्म 3 लाख हाराहारीलाई निःशुल्क प्राथमिक उपचार तालिम दिएका छौँ। यसमध्ये लगभग मलाई लाग्छ नेपाल आर्मी, नेपाल प्रहरी, सुरक्षाकर्मीज्यूहरूलाई मिनिमम 20 देखि 25 हजारलाई हामीले तालिम दिएका छौँ र त्यसै गरेर विद्यार्थीहरू, कर्मचारी र आम नागरिकलाई पनि हामीले गर्दा लगभग टोटल 3 लाखका हाराहारीलाई निःशुल्क प्राथमिक उपचार तालिम दिइसक्यौँ।
हजुर, यहाँले अघि पनि भन्नुभयो हामी चाहिँ आफ्नो सञ्जालहरू विस्तार गर्ने, जनतालाई सचेत गराउने तालिमहरू दिँदै आएका छौँ भन्नुभयो र यो 77वटै जिल्लामा चाहिँ सञ्जाल विस्तार गर्दै गर्दाको अनुभव चाहिँ के पाउनुभयो त यहाँले?
अनुभव यस्तो छ, म तपाईँलाई एकदम क्लियर भन्न चाहन्छु। एउटा कुरो त हामी कुनै दुर्घटना भयो भने पहिला फोटो खिच्न लाग्छौँ है, भिडियो बनाउनुतिर लाग्छौँ, त्यो मैले देखेको छु।
हजुर
अर्को कुरो दुर्घटनामा छुन डराउँछौँ है, त्यो त किन भन्दा हामीसँग नलेज नहुनाले, तालिम नहुनाले के त सबै डराउने त्यो भइरहेको छ। र अब अर्को कुरो त यसमा धेरै कुराहरू छन् जुन हामीले दुर्घटनामा गएर सहयोग नगरेको कुराहरू मैले देखेको छु। र कतिपय चाहिँ तालिममा बोलाउँदा पनि भत्ता कति पाइन्छ, ओहो यो विदेशी संस्था हो कि, तालिम सिक्न पनि कति दिनुहुन्छ भन्ने त्यस्तो खालको अनुभवहरू चाहिँ धेरै पाइयो हामीले। तर पनि त्यस्तो होइन, सबै नराम्रो पनि छैनन्, कतिपय बुझेका सामाजिक व्यक्ति पनि हुनुहुन्छ। तर धेरै कुराहरू हामीले फेस गरेका छौँ यो अवस्थाहरू चाहिँ जब तालिममा जाँदाखेरिमा।
हजुर, यो नेपालमा चाहिँ यो प्राथमिक उपचार सम्बन्धी चाहिँ यो जनचेतना चाहिँ कतिको पाउनुभयो त आम मानिसहरूमा, सर्वसाधारणहरूमा, र तपाईँले सिकाउनुभन्दा पहिला र पछिको चाहिँ यो 5-6 वर्षको अर्थात् 9 वर्षको अवधिमा के चाहिँ भेटाउनु भयो त?
एकेन्द्रजीले एकदम राम्रो प्रश्न गर्नुभयो। मैले तपाईँलाई 3-4 वटा कुरा मात्रै जानकारी दिन्छु। जब मैले विदेशमा यही कुरा सिक्दाखेरिमा नेपालमा जिरो नलेज पाएपछि म नेपाल आएँ सिकाउनको लागि, ताकि मेरो पनि देशमा यो थाहा हुनुपर्छ जनतालाई।
हजुर
एउटा मात्रै भन्छु म तपाईँलाई, पहिला सर्पको टोकाइमा बान्नु हुँदैन भनेर आजभन्दा 9 वर्ष अगाडि मैले सुरु गरेँ, बान्नु हुँदैन।
हजुर।
तर त्यतिखेर पनि नेपाली पुस्तकमा के थियो त, बाँड्नुपर्छ भन्ने हाम्रै पाठ्यक्रममा थियो।
ए
हालसालै अहिले पनि छ। अनि भर्खरै मैले विभिन्न नेपाली अब जुन नेपाल सरकारकै कुनै वेबसाइटमा कुनै भिडियोमा देखेँ, सर्पले टोक्यो भने बाँध्नुहुन्न भनेर भर्खरै हालसालै मैले देखेँ, जुन कुरो मैले 9 वर्षबाट सिकाउँदै आएको थिएँ। र मलाई त कति फेससम्म भयो भने जब म ट्रेनिङमा जान्थेँ सिकाउनलाई अनि धेरै विवाद हुन्थ्यो, मैले बाँध्नु हुँदैन भन्दा यो कहाँबाट आएर सिकाउन आयो, होइन के सिकाउँदैछु, को मान्छे हो, होइन धेरै गाह्रो हुन्थ्यो मलाई बुझाउन।
हजुर
र त्यस्तै पानीमा डुबेको घटनामा पेटमा थिच्ने क्रम थियो, खाना खाँदाखेरिमा बिच सेवनमा चाहिँ खाना खाँदा अड्क्यो भने गर्दनमा हिर्काउने जुन गलत प्रक्रिया, बिच सेवनमा उल्टी गराउने होइन, अब यो फेन्ट हुँदाखेरि मालिस मात्रै गर्ने, यो सबै प्रक्रिया चाहिँ एकदमै गलत थियो।
हजुर
र मैले चाहिँ यो जुन 9 वर्षबाटै सुरु गरेर यहाँसम्म आउँदा अहिले धेरै परिवर्तन सुरु भएको छ।
हजुर। यहाँले भर्खरै भन्नुभयो यसभन्दा अगाडि विद्यालयको पाठ्यक्रममै सर्पले टोक्दाखेरि यो गर्नुहुन्छ भनेर उल्लेख गरे, त्यसभन्दा चाहिँ मैले सचेतना दिएपछि चेन्ज भयो, अहिले पनि त्यो हुँदैछ भन्नुभयो। त्यो चाहिँ स्कुल कलेजहरू यो विभिन्न सार्वजनिक संस्थामा चाहिँ प्राथमिक उपचार सम्बन्धी चाहिँ ज्ञान कतिको हुनपर्छ भन्ने लाग्छ यहाँले चाहिँ?
होइन, पहिलो भनेको प्राथमिक उपचार, फर्स्ट एड is important है। तपाईँको फर्स्ट भनेको फर्स्ट रेस्पोन्स भेरी इम्पोर्टेन्ट। हाम्रो एक्चुली हाम्रो देशको चाहिँ के छ त, भौगोलिक स्थितिले हस्पिटल नजिक छैन होइन।
हजुर।
कुनै पनि दुर्घटना हुँदा पहिला चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो, त्यसलाई फर्स्ट एड गर्नु पऱ्यो, ब्लडहरू स्टप गर्नु पऱ्यो, या पानीमा डुबेको छ भने उसलाई के गर्नु पऱ्यो, करेन्ट लागेको छ भने के गर्नु पऱ्यो, र यो प्रक्रियाले चाहिँ हामीले अस्पताल लानुपर्ने हुन्छ। यो त एकदमै इम्पोर्टेन्ट छ, यो बिना त मान्छे बचाउन धेरै गाह्रो छ।
यो सर्पदंश, हृदयघात लगायतका जो आकस्मिक आउने दुर्घटनाहरू छन् त्यसमा चाहिँ प्राथमिक उपचारको महत्त्व चाहिँ कतिको छ त भन्न त यहाँले भनिसक्नुभयो, तर पनि यो चाहिँ अलि विस्तृतमा बताइदिनुहोस् न।
सर्पले टोक्दाखेरिमा यदि सर्प विषालु छ भने व्यक्ति 30 मिनटभन्दा बढी बाँच्न धेरै सम्भव हुँदैन। अब यो विषयमा हामी के गर्छौँ, गाउँघरमा कति महत्त्वपूर्ण छ भन्दा सर्पले टोक्यो हामी के गर्छौँ, बाँध्नतिर लाग्छौँ, डोरी खोज्नतिर, त्यहाँ हल्ला हुन थाल्छ होइन, रुवाबासी चल्छ, त्यसपछि धुनतिर लाग्छौँ, विभिन्न झारफुक गर्छौँ, जडीबुटी लगाउन थाल्छौँ, अनि बिस्तारै अस्पताल आरामसँग लान थाल्छौँ। त्यो गर्दा के हुन्छ, समय सकिन्छ र मृत्यु हुनसक्छ र इभन अस्पताल पुर्याउँदा पनि डाक्टरले बचाउन सम्भव हुँदैन होइन। महत्त्व त यही नै हो।
हजुर।
अब यसलाई के गर्नु पऱ्यो त, जति सक्दो चाँडो हामीले प्राथमिक उपचार गर्दै अस्पताल लानु पऱ्यो। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ इभन एक्सिडेन्टमा पनि। हजुर,
यो कोभिड महामारी लगायतका बेला बखत देशमा भइरहने जो विपत्तिहरू छन्, महामारी छन्, त्यसमा चाहिँ संस्थाले कसरी पनि योगदान दिइरहेको छ त?
यो संस्थाको जन्म हुनु नै योगदानको जन्म हुनु नै कोभिडको समयमै हो, कोभिड नै कारण हो। किन भन्दा जब देशमा 40,000भन्दा माथि स्वास्थ्य संस्थाहरू थिए, कोही पनि बाहिर धेरै निस्किन डराए, लगभग कोही पनि निस्किनन् क्या, मर्छ भन्ने डरले होइन।
हजुर हजुर
त्यतिखेर कतिका अक्सिजनका जरुरत थिए, कतिलाई चाहिँ अस्पतालमा लानुपर्ने थियो, कतिका लासहरू जलाउन मान्छेहरू डराए होइन। यो अवस्था देखेपछि मलाई चाहिँ के लाग्यो भने एउटा सामाजिक संस्था यस्तो हुनुपर्छ जुन देशकै एउटा ब्रान्ड रहोस् होइन, जुन नेपालीबाटै नेपालीको लागि, विदेशी होइन, हामी एउटा नेपाली नै चाहिन्छ भनेर यो संस्थाको चाहिँ जन्म भएकै त्यही भएर महामारी कोभिडको समयमै हो।
हजुर। यो चाहिँ अब एउटा सामाजिक संस्था, अब एउटा व्यक्तिले अब सञ्चालन गरेको संस्था हो, पक्कै पनि अब संस्था सञ्चालन गर्दा चुनौती त हुने नै भए। यहाँले चाहिँ विपत्तिमा सहारा बन्नका लागि यो गठन गरेको संस्था सञ्चालन गर्दै गर्दा चाहिँ कतिको चुनौतीहरू फेस गर्नुभयो त?
होइन, त्यस्तो अब चुनौती आर्थिक कुराहरू हुन्छन् मेन त होइन, अरू त हामीसँग ट्रेनर म आफै निःशुल्कमा गर्छु, विदेशबाट आएर समय हरेक महिना 2 महिनामा आएर, बाँकी टिमले साथ दिनुभएको छ, हामीलाई त्यस्तो अरू छैन।
हजुर
तर सरकारबाट पनि त्यस्तो सहयोग छैन हामीलाई, इभन पुरानोले त हामीलाई बिल्कुलै गरेन सहयोग होइन, कुनै पनि पार्टीका साथीहरूले उहाँहरूबाट कुनै पनि सहयोग रहेन।
हजुर
तर अब नयाँ सरकारले के गर्छ अब त्यो हेर्न बाँकी छ होइन। अब बाँकी चुनौती त हामीलाई आर्थिक कुराहरू छन् जुन सदस्यका पकेट पकेटबाट होइन, म आफै स्वयं अब आफ्नै खर्चमा आउँछु, आफै तालिम दिन्छु, म आफै सबै चिज, त्यसरी नै अरू साथीहरू लागिरहनु भएको छ। चुनौती त अलिकति भइहाल्छ तर पनि चलिरहेको छ।
हजुर। अब तपाईँ त विदेशमा बस्नुहुन्छ, नेपालमा चाहिँ 77वटै जिल्लामा सञ्जाल विस्तार गर्नुभएको छ। यो सञ्जाल विस्तार गर्दै गर्दा, संस्था चलाउँदै गर्दा चाहिँ विदेशमा बसेर नेपालमा यति ठुलो सञ्जाल विस्तार गर्न चाहिँ चुनौती त छ नै।
अब यो चाहिँ व्यवस्थापनमा चाहिँ कहीँ कतैबाट सहयोग अर्थात् आफैले के हो खासमा चाहिँ यो?
यस्तो छ, किन भन्दा धेरै प्रश्नहरू के आउने गर्छ भने योगदान राष्ट्रको लागि अध्यक्ष नै विदेशमा बस्नुहुन्छ होइन। म त व्यवसायी एउटा, म काम गर्ने होइन त्यहाँ, म एनी टाइम आउँछु नेपाल। र यो जन्म भएको पनि विदेशबाट नै घोषणा गरेर हो मैले, म उहाँ हुँदैमै।
हजुर
त्यसले गर्दाखेरिमा त्यस्तो खासै अप्ठ्यारो त छैन, मैले समय दिइरहेको छु, अरू साथीहरूले पनि समय दिनुभएको छ। आर्थिक त अब विभिन्न आफैले गर्नुपर्ने हुन्छ, यसमा हामीलाई कहीँबाट अरू सहयोग छैन।
हजुर, भर्खरै यहाँले भन्नुभयो आर्थिक नै सबभन्दा ठुलो कुरा हो होइन।
हजुर,
अब संस्था चाहिँ व्यक्तिगत भए पनि सामूहिक भए पनि जे भए पनि पारदर्शिताका कुराहरू हुन्छन् आर्थिक हिसाबले। यसको चाहिँ प्रश्नहरू उठ्ने ठाउँहरू आफैभित्रको सञ्जालमा त्यस्तो भएको छ कि छैन, कसरी पनि व्यवस्थापन गर्नुहुन्छ त?
व्यवस्था भइरहेको छ। अब यसमा मैले अघि नै दुई तिनचोटि नै हजुरको प्रश्न मैले सुनिसकेँ, व्यक्तिको संस्था भन्ने शब्द आइरहेको छ। मैले सच्याउन चाहेँ, यो देशको संस्था हो, योगदान राष्ट्रको लागि।
होइन होइन, यो चाहिँ हजुर
यो त मैले एउटा परिकल्पना गरेको मात्रै हो, म यसको एउटा फाउन्डर मात्रै रहेँ।
हजुर
र यो त अब सबै हाम्रो सुन्ने आदरणीय सदस्यज्यूहरूलाई पनि श्रेय जान्छ, उहाँहरूको पनि मेहनत छ, योगदान छ यसमा। र अरू त अब हामी चलिरहेको छौँ, अब कहाँसम्म पुग्छौँ होइन। समय यो जीवन बचाउने अभियानमा छौँ, तपाईँ पनि जोडिन सक्नुहुनेछ। आगामी सम्पूर्ण हामी दर्शकहरूलाई पनि जोडिन आह्वान गर्छौँ। र राष्ट्रकै सम्पत्ति, राष्ट्रकै लागि योगदान र यसलाई हामीले आफ्नै ब्रान्ड बनाएर भोलि विपदमा र महामारी र विभिन्न दुर्घटनामा र आफ्नै परिवारलाई बचाउनलाई यसले ठुलो योगदान गर्नेछ। त्यही हो।
हजुर, यससँगै मैले कुरा जोड्न चाहेको छु आर्थिक स्रोतको व्यवस्थापन र पारदर्शिताको कुरा गरेको मैले चाहिँ।
ए हजुर, पारदर्शी त हामीसँग पैसै छैन, यसै सिधै पारदर्शी हुने भइहाल्यो।
हजुर
जो पैसा जहाँ धेरै हुन्छ त्यहाँनिर समस्या आउँछ। यदि विदेशी फन्ड डलर आउँछ या सरकारबाट अन्धाधुन्दा करोडौँ अर्बौँ आउँछ भने त्यहाँनिर चाहिँ समस्या हुन्छ। हामीसँग त अब होइन कर्मचारीलाई तलब दिने पनि पैसा छैन। हामीलाई त अब अफिसमा हामी आफै गयो भने खाजा हामी आफै खानुपर्छ भनेपछि पारदर्शी त यसै क्लियर भइहाल्यो। राम्रो छ हाम्रो, एकदमै पारदर्शी नै छ। हजुर
हजुर, यो सरकारी निकायहरूसँग चाहिँ संस्थाको सहकार्य कसरी अगाडि बढाएको छ? विद्यालय, कलेज, अन्य अन्य संस्थाहरूसँग सहकार्य भइरहेको छ कि छैन त?
छ, यस्तो छ, हामीलाई आर्थिक सहकार्य भन्नाले आर्थिक सहजता छैन, तर भौतिक रूपमा विभिन्न सङ्घ संस्थाहरू जोडिनु भएको छ। अब लाइन्सहरूदेखि लिएर रेडक्रस पनि साथमा हुनुहुन्छ, कहिलेकाहीँ जोडिनुहुन्छ। विभिन्न अब सुरक्षाकर्मीहरूको पनि राम्रो सहभागी छ। विभिन्न हस्पिटलहरू, अब विभिन्न सङ्घ संस्थाहरूले, अब प्राइभेट सेक्टरले पनि गरेको छन्।
हजुर,
राम्रो छ सरकार, एकदम सबैको साथ छ।
यहाँले सुरुमै भन्नुभएको एक घर एक प्राथमिक उपचार जो अभियान भन्नुभएको थियो, त्यो यो अभियानबारे बताइदिनुहोस् न, यो चाहिँ के हो खासमा, कसरी जोडिने यसमा?
हजुर, हामी चाहन्छौँ तपाईँको घरमा कसैलाई हार्ट एट्याक हुनसक्छ होइन, करेन्ट लाग्न सक्छ, या कोही पानीमा डुब्न सक्छ, या आगोले पोल्न सक्छ, हात खुट्टा काट्न सक्छ, खाना खाँदा अड्किन सक्छ होइन, फेन्ट हुन सक्छ, छारे रोग या विभिन्न या मौरी बारुले टोक्न सक्छ।
हजुर
हर कुरामा एकजना त कोही जान्ने हुनु पऱ्यो नि घरमा होइन।
हजुर
त्यसले गर्दा हर घरबाट चाहिँ एकजना चाहिँ सहभागी हुनुहोस् र योगदानमा र एटलिस्ट आफ्नो परिवारलाई बचाउनुहोस् होइन। हामी त्यो चाहन्छौँ। निःशुल्कमा हामी तालिम दिन्छौँ उहाँहरूलाई र सहभागी हुनुहोस् र यसको योगदानमा जोडिनुहोस् र देशलाई योगदान गर्नुहोस्। हामी विभिन्न, यो मात्रै होइन, हामीले विभिन्न क्षेत्रमा काम गर्दैछौँ। यो त स्वास्थ्य क्षेत्र भयो, भोलि गएर जनचेतना कुरा भयो, सडक दुर्घटना न्यूनीकरणका विषयहरू भए होइन, आग लागीदेखि गएर अब बाढी पहिरोमा भयो है।
हजुर,
त्यसै गरेर बालबालिकाहरूलाई चाहिँ विभिन्न अब हामीले मोटिभेसनलका कुराहरू भए, बाल सञ्जालका विषय कुराहरू छन्, लागु औषध दुर्व्यसनहरूलाई चाहिँ हामीले यसको बारेमा ओरिएन्टेसनहरू, यो सबै कुराहरू हामीले जोड्दैछौँ एउटैमा। हजुर,
यो नेपाल सरकारबाट यो प्राथमिक उपचारलाई राष्ट्रिय अभियानको रूपमा विभिन्न बढाउने भनेर नीतिहरू बनाइराखेका हुन्छ, यसमा तपाईँले पहुँच पुगेन कि या जोडिनु भएन कि सहयोग पुगेन कि के भयो यसमा चाहिँ?
यो चाहिँ अब यस्तो छ, मैले अघि नै पनि भने यो विषयमा देशको अवस्था र राजनीतिको जुन चेन्जेबल छ, यो पहिलाको सरकारबाट खासै हामीलाई सपोर्ट भएन। हामी यही आशा चाहन्छौँ कि योगदानलाई चाहिँ एउटा देशले एउटा मान्यता दिउन् र राष्ट्रको सम्पत्ति बनाउनु भन्ने हाम्रो एउटा इच्छा हो।
हजुर, यो नेपालमा सँगसँगै विदेशमा रहेका नेपालीहरूले पनि यो अभियानमा, यो योगदानमा चाहिँ कसरी आफ्नो योगदान दिन सक्छन् त, कसरी सहयोग गर्न सक्छन् उहाँहरूले?
राम्रो प्रश्न गर्नुभयो। हाम्रो नेपालमा मात्र होइन, विदेशमा पनि संस्थाको यो समिति छ, जस्तै युएईमा छ, कतारमा छ, कुवेतमा छ, त्यसै गरेर हाम्रो अहिले युएसमा बन्दैछ, जापानमा बनिरहेको छ, इन्डियामा छ र अरू अब युरोपका विभिन्न देशहरूमा पनि हाम्रो योगदानका समितिहरू छन्।
हजुर
त्यहाँबाट पनि उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, सदस्य बन्न सक्नुहुन्छ, नभए डाइरेक्टली हाम्रो फेसबुक पेजमा पनि योगदानको जोडेर सदस्यता लिन सक्नुहुनेछ।
समाजसेवी भन्ने बित्तिकै नेपालमा चाहिँ अब धेरै अब मान्छेले टिका टिप्पणी पनि गर्ने गर्छन्, त्यो आफैमा एकदम जोखिम पनि हो। मैले अघि पनि उठाएँ, पारदर्शिताका कुराहरूमा प्रश्न उठाउँछन्, अनेक अनेक कुराहरू उठाउँछन्। अब तपाईँले चाहिँ योगदान नेपालको लागि, नेपाली जनताको लागि योगदान पुर्याएको लगभग 9-10 वर्ष भयो, आधिकारिक संस्था नै बनाएर चाहिँ 6-7 वर्ष भयो। यो अवस्थासम्म आइपुग्दा तपाईँलाई गाह्रो परेको, एकदम भावुक बनेको क्षण कुनै छ यो संस्थासँग जोडिँदै गर्दा?
त्यस्तो त खासै मलाई गुनासो छैन, मैले गर्ने मेरो योगदान कन्टिन्यू रहनेछ होइन।
हजुर।
मैले आफ्नो व्यवसायलाई साथ राखेर बचेको समयमा मैले योगदानलाई कन्टिन्यू राखिरहेको छु। र खासै एउटा भन्नुपर्दा मलाई दुःख लाग्दाखेरि चाहिँ के लाग्छ भने, जब म विदेशबाट अहिले 60 पटक आएँ 9 वर्षमा, र मैले अब धनराशिको त कुरा म गर्दिनँ, यति लाग्यो भनेर होइन, यति धेरै मैले देशको लागि योगदान गर्दा तर कुनै पनि सरकार निकायबाट रिकग्नाइज नहुँदाखेरिमा चाहिँ अलिकति दुःख लाग्छ कहिलेकाहीँ होइन। अब मैले देखिरहेको छु कोही टिकटकलाई बोलाएर टिकटकरलाई होइन उहाँले सम्मान गरिरहेको देख्छु म होइन, तर हामीले त प्रत्यक्ष उहाँहरूको जीवन बचाएको छौँ, उहाँको परिवार आफन्तको, तर पनि अलिकति रिकग्नाइज नहुँदा उहाँहरूले हामीलाई त्यो चाहिँ अलिकति दुःख लाग्छ। तर पनि मेरो मानवता हो, मैले गर्ने धर्म, त्यो योगदान कन्टिन्यू रहनेछ देशको लागि।
यसमा सरकारसँग प्रत्यक्ष पहुँच भएन कि यहाँको?
नहुन सक्छ, किन भन्दा म राजनीतिबाट टाढा छु र हर चिज त्यो चिजको लागि राजनीति पहुँच चाहिने रहेछ र म राजनीतिमा खासै जोडिन चाहदिनँ, चाहे नयाँ या कुनै पनि या पुरानो, म कोही पनि राजनीतिबाट चाहिँ म टाढा नै रहन चाहन्छु।
हजुर हजुर हजुर।
हजुर,
यो समाजसेवाको यो यात्रामा, योगदानको यो यात्रामा कहिले हार मान्नु परेको छ यहाँलाई?
छैन, हार छैन। हामी मान्छे बचाउने, हामी जित नै हुन्छ जहिले पनि, जीवन बचाउने हो, त्यसले गर्दा हाम्रो जित छ जहिले पनि, जीवन बचाउने, खुसी दिने कसैको परिवारलाई, हार भन्ने त कुरै भएन यो होइन।
हजुर।
हजुर,
यहाँले अघि भर्खरै नेपालको राजनीतिक उसलाई चाहिँ अलिकति कटाक्ष गर्नुभयो, सहयोग भएन भन्नुभयो। अब यहाँले देख्न चाहेको नेपाल कस्तो हो, नेपाली जनताहरू कस्तो हो, यहाँले देख्न चाहेको नेपाल चाहिँ के हो त? खास गरी तपाईँ विदेश पनि बस्नुहुन्छ होइन, यो हिसाबले पनि एउटा विदेशमा रहेको प्रवासी नेपालीले नेपाल चाहिँ कस्तो देख्न चाहन्छ त?
म त्यति ठुलो राजनीति विज्ञ त होइन होइन, मेरो एउटा छुट्टै खालको यसमा फिल्ड छ जीवन बचाउनेमा, तर पनि मेरो देखाइ भोगाइ र म कुनै पनि राजनीतिमा आबद्ध नभएको कारणले हर नागरिकलाई या उहाँहरूको कुनै पनि कार्यकर्ता कुनै पार्टीको पनि तपाईँले कालोलाई कालो र सेतोलाई सेतो चाहिँ भन्नुहोस्।
हजुर हजुर
त्यो भएन भने तपाईँ पुरानो सक्यो, नयाँमा पनि त्यही देखियो भने त्यो पनि सकिन्छ फेरि। तर हर चिजलाई तपाईँले राइटलाई राइट भन्न सक्नु पऱ्यो र रङलाई रङ भन्न सक्नु पऱ्यो, हामीले आफैले बुझ्नु पऱ्यो। र सामाजिक सञ्जाललाई चाहिँ धेरै नेपालमा जति विकृति छ होइन, त्यसलाई चाहिँ हामीले नेपाली जनताले अलिकति चाहिँ कन्ट्रोल गर्नुपर्छ, नत्र भने यसले ठुलो दुर्घटना निम्त्याउँछ।
हजुर। अब नेपालमा चाहिँ नयाँ सरकार बनेको छ, अब धेरैले आशा गरेको सरकार पनि हो यो।
हजुर हजुर हजुर,
अब तपाईँले योगदान दिइरहेको क्षेत्रको आशा चाहिँ के छ त यो नयाँ सरकारसँग के अपेक्षा गर्नुहुन्छ यहाँ?
हामी चाहन्छौँ यसलाई एउटा राष्ट्रियकरण गरियोस् यो संस्थालाई, र हामीलाई पहुँचको लागि अब हामीलाई प्रशिक्षकको लागि उहाँहरूले कमसेकम सहयोग गर्नुभयो भने त्यो संस्था रहनेछ। किन भन्दा हर व्यक्ति समय त दिन्छ, तर उसले खान आफ्नो भाडै शुद्ध तिरेर त हिँड्न गाह्रो हुन्छ कसैलाई पनि होइन।
हजुर
मसँग छ, म हिँड्छु, तर म एक्लै हरेक जिल्लामा हरेक पालिकामा पुगेर त भ्याउँदिनँ, त्यसको लागि जनशक्ति चाहियो होइन। यसको लागि अब सरकारले पहल गरेर होइन हामीलाई सहयोग रह्यो भने त्यो चाहिँ के त हामी हर घरमा यो अभियान पुर्याउन सक्छौँ र धेरैको जीवन बचाउन सक्नेछौँ। हजुर,
हजुर। अब अन्तिममा चाहिँ योगदान राष्ट्रका लागि अभियानले चाहिँ आगामी यात्राहरूबारे नेपाली यो जो हामीले सुन्दै हुनुहुन्छ श्रोताहरू, देश विदेशमा रहेका श्रोता दर्शकहरूलाई यहाँको सन्देश के छ, कसरी जोडिन चाहनुहुन्छ भने कसरी गर्न जोडिने, यो संस्थामा आबद्ध रहेर कसरी गर्न योगदान दिने भन्ने बारेमा विस्तृतमा बताइदिनुहोस्।
योगदानमा जोडिन आदरणीय श्रोताहरूले दर्शकहरूले हाम्रो योगदानको फेसबुक पनि छ, त्यसमा गएर जोडिन सक्नुहुनेछ, फेसबुक पेज छ र डाइरेक्टली मेरो ओम उप्रेती प्रोफाइल पेज छ, त्यसमा गएर पनि म्यासेज गर्न सक्नुहुनेछ। र यसको हाम्रो केन्द्रीय कार्यालय चाहिँ काठमाडौँ चाबेली स्थित ओम समाज डेन्टल हस्पिटलको माथि तेस्रो तल्लामा छ, त्यहीँ डाइरेक्टली आएर पनि गर्न सक्नुहुनेछ। र विभिन्न पालिकाहरूमा अब सबैको नाम लिएर सम्भव छैन, पालिकाहरूको हामीले अपडेट राखेको हुन्छ, त्यहाँबाट पनि डाइरेक्टली उहाँहरू जोडिन सक्नुहुनेछ। हजुर, धन्यवाद एकेन्द्रजी र साथै मकालु खबरलाई पनि thank you so much.
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, thank you.
हस्, धन्यवाद।